नमस्कार, यो आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। सरकारले मेधावी विद्यार्थीलाई आर्थिक सहायता उपलब्ध गराउन प्रधानमन्त्री विद्यालक्ष्मी योजना स्वीकृत गरेको छ। केन्द्र सरकार र एसियाली विकास बैंकले आज उत्तराखण्डमा पिउने पानी आपूर्ति, सरसफाई र शहरी सेवाहरू सुधारका लागि सहयोग गर्न 20 लाख डलरको ऋणमा हस्ताक्षर गरेको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज क्यानबेरामा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनीजसँग भेट गर्नुभयो। भारतीय जनता पार्टीले यमुना नदीको सफाईको नाममा दिल्ली सरकारले भ्रष्टाचार गरेको आरोप लगाएको छ र राष्ट्रिय राजधानी दिल्लीको हावाको गुणस्तर लगातार खस्कँदै गएको छ। आज साझा हावाको गुणस्तर सूचकाङ्क AQI 352 पुगेको छ। अब समाचार विस्तारमा। सरकारले मेधावी विद्यार्थीलाई आर्थिक सहायता उपलब्ध गराउन प्रधानमन्त्री विद्यालक्ष्मी योजना स्वीकृत गरेको छ। आज नयाँ दिल्लीमा बसेको मन्त्री परिषद बैठकको निर्णयबारे संचारकर्मीलाई जानकारी दिनुहुँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीलाई बिना ग्यारेन्टी नै ऋण उपलब्ध गराउने बताउनुभयो। आर्थिक अभावका कारण भारतका कुनै पनि युवालाई गुणस्तरीय उच्च शिक्षा पाउनबाट वञ्चित हुन नदिन यो योजना ल्याएको उहाँले बताउनुभयो। यस योजना अन्तर्गत सरकारले 5.5 लाख रुपियाँको ऋणमा 75% ग्यारेन्टी दिनेछ। वार्षिक 8 लाख रुपियाँसम्म आमदानी भएका विद्यार्थीले पनि रोकावट अवधिमा 10 लाख रुपियाँसम्मको ऋणमा 3% ब्याज छुट पाउनेछन्। यस योजनाबाट 7 लाख विद्यार्थी लाभान्वित हुनेछन्। योजनाको लागि पीएम विद्यालक्ष्मी पोर्टलमा आवेदन दिन सकिन्छ। केन्द्र सरकार र एसियाली विकास बैंकले आज उत्तराखण्डमा पिउने पानी आपूर्ति, सरसफाई र शहरी सेवाहरू सुधारका लागि सहयोग गर्न 20 लाख डलरको ऋणमा हस्ताक्षर गरेको छ। यस अवसरमा बोल्नुहुँदै आर्थिक मामिला विभागका सहसचिव जुही मुखर्जीले यो परियोजना केन्द्र सरकारको शहरी विकास एजेन्डा र उत्तराखण्ड सरकारको शहरी सेवा अभिवृद्धिको पहल अनुरूप रहेको बताउनुभयो। यसको उद्देश्य जीवनको अवस्था सुधार्नु र शहरहरूमा दिगोपनलाई बढावा दिनु हो। ब्याङ्कमा भारतीय निवास मिशनका निदेशक मियो ओकाले यो परियोजनाले शहरी पूर्वाधार निर्माण गर्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले यो पूर्वाधार जलवायु र वातावरणीय जोखिममा रहेको बताउनु भएको छ। यसले जनताको सुरक्षा र स्वास्थ्य सुनिश्चित गर्नेछ। परियोजनाले हल्द्वानीमा यातायात, शहरी गतिशीलता, ढल निकास, बाढी व्यवस्थापन र समग्र सार्वजनिक सेवाहरूमा वृद्धि गर्नेछ। यसले उत्तराखण्डका 4 शहरमा पानी आपूर्ति सुधार गर्नेछ। सरकारले भारतीय खाद्य निगमको लागि 10,700 करोडको इक्विटी लगानी स्वीकृत गरेको छ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा भन्नुभयो, भारतीय खाद्य निगमको परिचालन क्षमता अभिवृद्धि गर्ने दिशामा यो महत्वपूर्ण कदम हो। यो लगानीले सरकारको ब्याज र अनुदानको भार कम गर्नेछ। भारतीय खाद्य निगमले न्यूनतम समर्थन मूल्यमा खाद्यान्न खरिद, भण्डारण र बजारमा खाद्य पदार्थको स्थिर मूल्य कायम गरेर खाद्य सुरक्षामा महत्वपूर्ण भूमिका खेल्छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज क्यानबेरामा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनीजसँग भेट गर्नुभयो। उहाँले श्री अल्बनीजलाई प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट शुभकामना पनि व्यक्त गर्नुभयो। विदेश मन्त्रीले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, भारत र अस्ट्रेलिया बीचको व्यापक रणनीतिक साझेदारीलाई सुदृढ पार्न प्रधानमन्त्री अल्बनीजको निर्देशन महत्वपूर्ण छ। डाक्टर जयशंकरले भारत अस्ट्रेलिया संसदीय मैत्री समूहका सदस्यहरूसँग अन्तर्क्रिया गर्नुभयो। उहाँले राजनीतिक, आर्थिक र जनजन सम्पर्कलाई मजबुत बनाउन सदस्यहरूको सुझावको प्रशंसा गर्नुभयो। डाक्टर जयशंकरले क्यानबेरामा न्यूजील्याण्डका विदेश मन्त्री विन्स्टन पिटर्ससँग पनि भेटवार्ता गर्नुभयो, जसमा शिक्षा, प्रविधि, कृषि र जनजन सम्पर्कका विषयमा छलफल भएको थियो।
भाजपाले यमुना नदीको सफाईको नाममा दिल्ली सरकारले भ्रष्टाचार गरेको आरोप लगाएको छ। भाजपा प्रदेश अध्यक्ष वीरेन्द्र सचदेवाले दिल्ली सरकारले यमुना सफा गर्ने नाममा 8,500 करोड़को घोटाला गरेको बताउनु भएको छ। उहाँले दिल्ली सरकारले प्रदूषण नियन्त्रणको नाममा लापरवाही गरिरहेको आरोप लगाउँदै दिल्ली सरकारले जनहितमा काम गर्नुको साटो भ्रष्टाचारलाई प्रोत्साहन गरेको बताउनुभयो। छठ पर्वको अवसरमा दिल्ली सरकारले यमुना सफा गर्न कुनै ठोस कदम नचालेको उहाँले बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब रहल खबर। लोकसभामा विपक्षी नेता राहुल गान्धीले संविधान केवल एउटा किताब मात्र नभएर जीवन जिउने मार्ग र दर्शन भएको बताउनु भएको छ। उहाँले आज नागपुरमा संविधान सम्मान सम्मेलनलाई सम्बोधन गर्नुभयो। संविधानका प्रमुख निर्माता डाक्टर बाबा साहेब अम्बेडकरको योगदानमाथि प्रकाश पार्दै श्री राहुल गान्धीले समाजका सबै वर्गको आकांक्षालाई ध्यानमा राखेर संविधानको मस्यौदा तयार गरेको बताउनुभयो। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावलाई ध्यानमा राख्दै 11 नोभेम्बरदेखि जिल्ला अधिकारी सम्मेलन सुरु गर्ने भएको छ। दिल्लीका वातावरण मन्त्री गोपाल रायले पत्रकार सम्मेलनमा दिल्ली विधानसभा चुनावको तयारीलाई तीव्रता दिन र पार्टीका बुथ स्तरका कार्यकर्ताहरूलाई उत्प्रेरित गर्न नोभेम्बर 11देखि जिल्ला अधिकारी सम्मेलन सुरु गरिने बताउनु भएको छ। राष्ट्रिय राजधानी दिल्लीको हावाको गुणस्तर लगातार खस्कँदै गएको छ। आज साँझ हावाको गुणस्तर सूचकाङ्क AQI 352 पुगेको छ। दिल्लीका धेरै भागहरूमा धुवाको पातलो तहका कारण वायुको गुणस्तर अत्यन्तै खराब श्रेणीमा रहेको छ, जसका कारण नागरिकले स्वास्थ्य समस्या झेल्नु परिरहेको छ। आकाशवाणीसँग विशेष कुराकानीमा एम्सको पल्मोनरी मेडिसिनका अतिरिक्त प्रोफेसर डाक्टर करण मदनले बिरामीहरूलाई आफ्ना लक्षणहरूबारे सचेत रहन र डाक्टरहरूबाट नियमित जाँच गराउन सल्लाह दिनुभएको छ। दिल्ली विधानसभाका अध्यक्ष रामनिवास गोयल 67औं राष्ट्रमण्डल संसदीय सम्मेलनमा भाग लिन अस्ट्रेलिया पुग्नु भएको छ। यो सम्मेलन नोभेम्बर 8मा समापन हुनेछ। यस अवसरमा श्री गोयलले आज सम्मेलनलाई सम्बोधन गर्नुहुँदै विभिन्न विषयमा आफ्ना विचार राख्नुभयो। उहाँले दिव्याङ्ग व्यक्तिहरूलाई निर्वाचनमा भाग लिन र देशका विभिन्न सदनमा उम्मेद्वार बन्न प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। उत्तर प्रदेशको हरदोई जिल्लामा ट्रकले अटोलाई ठक्कर दिँदा 6 महिला र 3 नानीहरू सहित कम्तीमा 10 जनाको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। हरदोईका पुलिस अधीक्षक नीरज जदौनले यो घटना हरदोईको रोशनपुर गाउँमा भएको बताउनु भएको छ। पूर्ण अनुसन्धानपछि मात्रै दुर्घटनाको वास्तविक कारण खुल्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सड़क दुर्घटनामा परी ज्यान गुमाउने प्रति दुःख व्यक्त गर्दै प्रत्येक मृतकका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2 लाख रुपियाँ राहत दिने घोषणा गर्नुभएको छ भने घाइतेलाई 50,000 रुपियाँ दिइनेछ। हरियाणाका मुख्यमन्त्री श्री नायब सिंह सैनीले राज्य सरकारले चाँडै मुख्यमन्त्री ग्रामीण आवास योजना अन्तर्गत आवासीय भूमिबाट वञ्चित 2 लाख योग्य उम्मेद्वारहरूलाई 100-100 वर्ग गजको भूमि प्रदान गर्ने बताउनु भएको छ। यसका लागि आवश्यक प्रक्रिया पूरा गर्न अधिकारीहरूलाई निर्देशन दिएको छ। झारखण्डमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन र इन्डिया गठबन्धनका नेताहरूले आफ्नो उम्मेद्वारको पक्षमा चुनावी अभियानलाई तीव्र पारेका छन्। झारखण्डमा भाजपाका चुनाव प्रभारी शिवराज सिंह चौहानले झारखण्ड मुक्ति मोर्चा र कांग्रेसमाथि आरोप लगाउनुहुँदै भन्नुभयो, यी दुवै पार्टीले राज्यका जनतालाई झुटा बाचा गरेर धोका दिएको छ। अर्कोतर्फ जगन्नाथपुर विधानसभा क्षेत्रको छोटा नगरामा एक जनसभालाई सम्बोधन गर्ने क्रममा झारखण्ड मुक्ति मोर्चाका नेता तथा मुख्यमन्त्री हेमन्त सोरेनले भाजपाले आफूलाई पदबाट हटाउन षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। श्रीलंकामा चुनाव आयुक्त जनरल समन श्री रत्नायकेले आगामी नोभेम्बर 14मा हुने आम निर्वाचनका लागि देशमा तयारी भइरहेको बताउनु भएको छ। पत्रकारहरूसँग कुरा गर्दै उहाँले निर्वाचन प्रक्रियालाई सहज बनाउनका लागि निर्वाचन अधिकारीहरूले काम गरिरहेको बताउनुभयो। अब अन्तमा पुनः एकपटक मुख्य समाचार।
सरकारले मेधावी विद्यार्थीलाई आर्थिक सहायता उपलब्ध गराउन प्रधानमन्त्री विद्यालक्ष्मी योजना स्वीकृत गरेको छ। केन्द्र सरकार र एसियाली विकास बैंकले आज उत्तराखण्डमा पिउने पानी आपूर्ति, सरसफाई र शहरी सेवाहरू सुधारका लागि सहयोग गर्न 20 लाख डलरको ऋणमा हस्ताक्षर गरेको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज क्यानबेरामा अस्ट्रेलियाका प्रधानमन्त्रीसँग भेट गर्नुभयो। र राष्ट्रिय राजधानी दिल्लीको हावाको गुणस्तर लगातार खस्कँदै गएको छ। आज साँझ हावाको गुणस्तर सूचकाङ्क AQI 352 पुगेको छ। सुन्नुहुँदै थियो समाचार पूरा भयो।